आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही एकदमै इम्पोर्टेन्ट मिनिङ रहेका छन्, एडभान्स मिनिङ रहेका छन् आजको यस भिडियोमा। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। अब सुरुमा तपाईहरुले चाहिँ माथि टपमा देखिसक्नु भएको छ खानदान भन्छ। खानदान भनेको चाहिँ सामान्य अथवा सरल। खानदान भनेको चाहिँ सामान्य अथवा सरल। खानदान हादा भनेको चाहिँ सामान्य हुनु, सरल हुनु भनेर चाहिँ अर्थ लाग्छ। त्यसरी पनि तपाईहरुले टिपोट गर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ खाङएन्जा भन्छ लेक्चरर है। खाङएन्जा भनेको चाहिँ लेक्चरर। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, खेङसिन हादा भन्छ नवीकरण गर्नु। च्याप्टर 50 भन्दा माथितिरका मिनिङ रहेका छन्, एकदमै इम्पोर्टेन्ट मिनिङ रहेका छन्। तपाईहरुलाई चाहिँ च्याप्टर 50 भन्दा माथितिरको क्वेसनहरू पनि सोधिएको हुन्छ, त्यही भएको कारणले मिनिङहरूलाई चाहिँ ध्यान दिएर सम्झिनुहोला, अन्तिमसम्म हेर्नुहोला। खेङसिन हादा भनेको चाहिँ नवीकरण गर्नु। त्यस्तै अर्को रहेको छ खोङखोङ खिग्वान भन्छ सार्वजनिक संस्थान है। खोङखोङ खिग्वान भनेको चाहिँ सार्वजनिक संस्थान। त्यस्तै अर्को रहेको छ खुकजग भन्छ। खुकजग भनेको चाहिँ राष्ट्रियता। खुकजग भनेको चाहिँ राष्ट्रियता। त्यस्तै अर्को रहेको छ खुक्जेबब भन्छ अन्तर्राष्ट्रिय कानुन। खुक्जेबब भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुन। त्यस्तै अर्को रहेको छ खोल्ली रहेको छ। खोल्ली भनेको चाहिँ अधिकार। खोल्ली भनेको चाहिँ अधिकार। खुन्छ भन्छ। खुन्छ भनेको चाहिँ वरिपरि अथवा नजिक। खुन्छ भनेको चाहिँ वरिपरि अथवा नजिक। खुल भन्छ। खुल भनेको चाहिँ हरफ अथवा लेख। खुल भनेको चाहिँ हरफ अथवा लेख। त्यस्तै अर्को रहेको छ खुल्लो खिजुनबब भन्छ श्रमको स्तरीय कानुन। खुल्लो खिजुनबब भनेको चाहिँ श्रमको स्तरीय कानुन। त्यस्तै अर्को रहेको छ खिए हादा भन्छ योगदान दिनु। खिअक हादा भनेको चाहिँ याद गर्नु, स्मरण गर्नु भन्ने अर्थ लाग्छ है। खिअक हादा भनेको चाहिँ खिय हादा भनेको चाहिँ योगदान दिनु भन्ने अर्थ लाग्छ। दुवै मिनिङलाई सँगै राखेर सम्झिनु होला, सजिलो हुन्छ। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, नोसा फाल्जन भन्छ श्रम विकास है। सायुङजा भनेको चाहिँ सा हो र नोदोङजा भनेको चाहिँ के हो, नो हो। यहाँनिर चाहिँ नोसा फाल्जन भएको छ, त्यहीबाट तपाईहरुले चाहिँ बुझ्नुहोला। थेगी हादा भन्छ। थेगी हादा भनेको चाहिँ प्रतीक्षा गर्नु अथवा पर्खिनु, वेट गर्नु भनेर पनि सम्झिन सक्नुहुनेछ। थेगी हादा भनेको चाहिँ। थेसाङ भन्छ। थेसाङ भनेको चाहिँ लक्ष्य। थेसाङ भनेको चाहिँ लक्ष्य। थोजाङ भन्छ। थोजाङ भनेको चाहिँ छाप। थोजाङ भनेको चाहिँ छाप। त्यस्तै अर्को रहेको छ माल्यो थोइदा भन्छ अवधि समाप्ति हुनु। माल्यो थोइदा भनेको चाहिँ अवधि पुरा हुनु अथवा अवधि समाप्ति हुनु। त्यस्तै अर्को रहेको छ फानेङ हादा भन्छ। फानेङ हादा भनेको चाहिँ दर्शाउनु है। फानेङ हादा भनेको चाहिँ दर्शाउनु अथवा प्रदर्शन गर्नु भनेर पनि सम्झिन सक्नुहुनेछ तपाईहरुले। फाल्गुप भन्छ। फाल्गुप भनेको चाहिँ जारी। फाल्गुप भनेको चाहिँ जारी, निष्कासन भनेर लेखेको छ। तपाईलाई जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। फाल्गुप फात्ता भन्छ जारी प्राप्त गर्नु। फाल्गुप फात्ता भनेको चाहिँ जारी प्राप्त गर्नु। त्यस्तै अर्को रहेको छ फाल्गुबुल सिन्छङ हादा भन्छ जारीको लागि निवेदन दिनु है। फाल्गुप भनेको चाहिँ जारी हो, सिन्छङ हादा भनेको चाहिँ निवेदन गर्नु। फाल्गुबुल सिन्छङ हादा भनेको चाहिँ जारीको निवेदन गर्नु। त्यस्तै अर्को रहेको छ फाक्की भन्छ। फाक्की भनेको चाहिँ स्पष्ट पर्नु अथवा स्पष्ट हुनु। त्यस्तै अर्को रहेको छ फेछि थोइदा भन्छ। फेछि थोइदा भनेको चाहिँ नियुक्त हुनु। फेछि थोइदा भनेको चाहिँ नियुक्त हुनु, कम्पनीहरूमा चाहिँ कामको लागि चाहिँ नियुक्त हुनु भनेर भन्नुपर्दा फेछि थोइदाको प्रयोग गरिन्छ। ख्याल गर्नुहोला, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। त्यस्तै अर्को रहेको छ बनहो फ्योरुल पोप्ता भन्छ टोकन नम्बर निकाल्नु भनेर पनि सम्झिन सक्नुहुनेछ। नम्बरको स्लिप थुत्नु भनेर भनेको छ, तपाईहरुले टोकन नम्बर निकाल्नु भनेर चाहिँ सम्झिनु होला। ब्याङ्कमा गयो भने तपाईहरुले चाहिँ कुनै ब्याङ्कहरूमा चाहिँ टोकन नम्बर राखिएको हुन्छ, हो त्यही हो। बनहो फेरुल पोप्ता भनेको चाहिँ टोकन नम्बर निकाल्नु अथवा नम्बरको स्लिप थुत्नु है त। फेन्गेङ हगा भन्छ। फेन्गेङ हगा भनेको चाहिँ परिवर्तनको अनुमति। फेन्गेङ हादा परिवर्तन गर्नु भन्ने अर्थ लाग्छ। फेन्गेङ हगा भनेको चाहिँ परिवर्तनको अनुमति, हगा भनेको चाहिँ अनुमति, हराक भनेको पनि अनुमति है त, दुवै सम्झिनु होला। त्यस्तै अर्को रहेको छ फोनी भन्छ। फोनी भनेको चाहिँ आफैले है। फोनी भनेको चाहिँ आफैले। त्यस्तै अर्को रहेको छ फुय फात्ता भन्छ अनुमति पाएर है। फुय फात्ता भनेको चाहिँ अनुमति पाएर। त्यस्तै अर्को रहेको छ फुयहान भन्छ प्रदान गरिएको।
त्यस्तै अर्को रहेको छ फिरुतहान भन्छ। फिरुतहान भनेको चाहिँ उस्तै है, फिरुतहान भनेको चाहिँ उस्तै। फिजा भन्छ, साचुङ भन्छ, भिजा है, फिजा भन्छ, साचुङ भन्छ, भिजा एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। त्यस्तै अर्को रहेको छ फिजा फालहेङ थोसी भन्छ है, यो भनेको चाहिँ भिजा जारी गर्ने सहर। तपाईहरु चाहिँ कोरिया जाँदाखेरि चाहिँ तपाईहरुको कुन सहरमा चाहिँ भिजा लागेको छ त्यो भन्न खोजेको है त। त्यस्तै अर्को रहेको छ फिजनमुन छुयब भन्छ, अध्यक्ष रोजगारी अथवा अध्यक्ष रोजगार, अध्यक्ष काम भनेर पनि बुझ्न सक्नुहुनेछ। फिजनमुन छुयब भनेको चाहिँ अध्यक्ष रोजगारी। त्यस्तै अर्को रहेको छ फिहेङ्गी फेनमेङ भन्छ, फ्लाइट नम्बर। फिहेङ्गी फेनमेङ भनेको चाहिँ फ्लाइट नम्बर। साबुन भन्छ, साबुन भनेको चाहिँ प्रतिलिपि अथवा फोटोकपी। साबुन भनेको चाहिँ प्रतिलिपि अथवा फोटोकपी। त्यस्तै अर्को रहेको छ साब्जा थुङनोकचुङ भन्छ, व्यावसायिक दर्ता प्रमाणपत्र। साब्जा थुङनोकचुङ भनेको चाहिँ व्यावसायिक दर्ता प्रमाणपत्र। सानब भन्छ, सानब भनेको चाहिँ औद्योगिक। सानब भनेको चाहिँ औद्योगिक। त्यस्तै अर्को रहेको छ साङसीराधा भन्छ, साङसीराधा भनेको चाहिँ त्याग गर्नु अथवा छोड्नु। साङसीराधा भनेको चाहिँ त्याग गर्नु अथवा छोड्नु। तपाईहरुले चाहिँ यसलाई साङसिल हादा भनेर पनि सम्झिन सक्नुहुनेछ है त। तपाईहरुले चाहिँ उच्चारणको नियम जस्तो तरिकाले पढ्नु भएको छ, तपाईहरुले चाहिँ जस्तो तरिकाले उच्चारण गरिराख्नु भएको छ त्यसरी नै उच्चारण गर्नुहोला। त्यस्तै अर्को रहेको छ सेङह्वाल फाङसिक भन्छ, जीवनयापनको तरिका। सेङह्वाल फाङसिक भनेको चाहिँ जीवनयापनको तरिका। सर्यौँ भन्छ, सर्यौँ भनेको चाहिँ कागजात। सर्यौँ भनेको चाहिँ कागजात। सुसुर्यो भन्छ, सुसुर्यो भनेको चाहिँ शुल्क। सुसुर्यो भनेको चाहिँ शुल्क। त्यस्तै अर्को रहेको छ सुनसदेरो भन्छ, क्रम अनुसार अथवा क्रमिक रूपमा। सुनसदेरो भनेको चाहिँ क्रम अनुसार अथवा क्रमिक रूपमा। सिगी भन्छ, सिगी भनेको चाहिँ समयावधि है, सिगी भनेको चाहिँ समयावधि। त्यस्तै अर्को रहेको छ सिनबुनुल फोजाङ फात्ता भन्छ, वैधानिक पहिचान पाउनु है। सिनबुनुल फोजाङ फात्ता भनेको चाहिँ वैधानिक पहिचान पाउनु। एगवान भन्छ, एगवान भनेको चाहिँ पासपोर्ट। एगवान भनेको चाहिँ पासपोर्ट। एजङ भन्छ, एजङ भनेको चाहिँ अपेक्षा। एजङ भनेको चाहिँ अपेक्षा। त्यस्तै अर्को रहेको छ वेगुगिन थुङनोक भनेर भनेको छ विदेशी दर्ता है। वेगुगिन थुङनोक भनेको चाहिँ विदेशी दर्ता। त्यस्तै अर्को रहेको छ वेगुगिन थुङनोक छेदो भन्छ, विदेशी दर्ता प्रणाली। वेगुगिन थुङनोक छेदो भनेको चाहिँ विदेशी दर्ता प्रणाली। छेदो भनेको चाहिँ प्रणाली, थुङनोक भनेको चाहिँ दर्ता, थुङनोक आधा दर्ता गर्नु, वेगुक भनेको चाहिँ विदेशी है त। त्यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ इहे हाल्सु अप्ता भन्छ, बुझ्न नसक्नु है। इहे हाल्सु अप्ता भनेको चाहिँ बुझ्न नसक्नु। त्यस्तै अर्को रहेको छ इबगुक सिनगोस भन्छ। इबगुक सिनगोस भनेको चाहिँ प्रवेश रिपोर्ट पत्र है, प्रवेश रिपोर्ट पत्र, त्यसरी सम्झिनु होला। इबगुक सिमसा भन्छ प्रवेशको अनुमतिमा के गर्नु, परीक्षण गर्नु अथवा चेक जाँच गर्नु। परीक्षण गर्नु, चेक जाँच गर्नु एउटै हो, तपाईहरुले चाहिँ जुन पनि सम्झिन सक्नुहुनेछ। इबगुक सिमसारुल फात्ता भन्छ प्रवेश परीक्षणमा चेक जाँचमा चाहिँ तपाईहरुले चाहिँ पाउनु, फात्ता भनेको चाहिँ पाउनु अथवा प्रवेश परीक्षण पाउनु है त। इबगुक छल्छा भन्छ, इबगुक छल्छा भनेको चाहिँ प्रवेशको प्रक्रिया, छल्छा भनेको चाहिँ प्रक्रिया भन्ने अर्थ लाग्छ, इबगुक भनेको चाहिँ प्रवेश। इबगुक मोकजक भन्छ प्रवेशको उद्देश्य, मोकजक भनेको चाहिँ उद्देश्य, इबगुक भनेको चाहिँ प्रवेश है त, त्यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ इबगुगी खुम्जी थोइदा भन्छ प्रवेशमा निषेध हुनु, खुम्जी थोइदा भनेको चाहिँ निषेध गर्नु है त, इबगुक भनेको चाहिँ प्रवेश। त्यस्तै अर्को रहेको छ इबगुक हादा भन्छ प्रवेश गर्नु है त, त्यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ छागप जाङे फेछी थोइदा भन्छ कार्यस्थलमा नियुक्ति हुनु। फेछी थोइदा माथि पनि आइसकेको छ, मैले भनेको थिएँ कार्यस्थलहरूमा काममा नियुक्त हुनु भनेर चाहिँ अर्थ लाग्छ भनेर, अथवा कामको जिम्मेवारी पाउनु भनेर पनि लेखिएको छ, त्यसरी पनि सम्झिन सक्नुहुनेछ। छेदान भन्छ, छेदान भनेको चाहिँ आधार, छेदान भनेको चाहिँ आधार। छमगम हादा भन्छ, छमगम हादा भनेको चाहिँ जाँच गर्नु अथवा चेक जाँच गर्नु, परीक्षण गर्नु है त। छङछाक हादा भन्छ, छङछाक हादा भनेको चाहिँ प्रबन्ध मिलाउनु अथवा व्यवस्थित गर्नु। त्यस्तै अर्को रहेको छ छङवाक्की भन्छ स्पष्ट रूपले अथवा वास्तविक अथवा ठिक। छेदो भन्छ, छेदो भनेको चाहिँ प्रणाली अथवा तरिका। छेछुरादा भन्छ पेश गर्नु, छेछुरादा भनेको चाहिँ पेश गर्नु। त्यस्तै अर्को रहेको छ छुङसो खियब भन्छ साना तथा मझौला उद्योग, छुङसो खियब भनेको चाहिँ साना तथा मझौला उद्योग। त्यस्तै अर्को रहेको छ छुङ्योसङुल खाल्जो हादा भनेर भन्छ महत्त्वलाई जोड दिनु है। छुङ्योसङ भनेको चाहिँ महत्त्व भन्ने अर्थ लाग्छ। छुङ्गा हादा भन्छ, छुङ्गा हादा भनेको चाहिँ बढ्नु अथवा वृद्धि हुनु। छुङ्गा हादा भनेको चाहिँ बढ्नु अथवा वृद्धि हुनु। त्यस्तै अर्को रहेको छ छिमुनुल थुङ्नोक हादा भन्छ औँठा छाप दर्ता गर्नु। छिमुनुल थुङ्नोक हादा भनेको चाहिँ औँठा छाप दर्ता गर्नु। त्यस्तै अर्को रहेको छ छिकजाङ मुनहुवा भन्छ कार्यस्थलको संस्कृति। छिकजाङ मुनहुवा भनेको चाहिँ कार्यस्थलको संस्कृति। छेरिउ हादा भन्छ बसोबास गर्नु। छेरिउ हादा भनेको चाहिँ बसोबास गर्नु। त्यस्तै अर्को रहेको छ छोख्वा हादा भन्छ बिताउनु है। त्यस्तै अर्को रहेको छ छोएगुन भन्छ, छोएगुन भनेको चाहिँ पछिल्लो। त्यस्तै अर्को रहेको छ छुलसेङ हान भन्छ जन्मिएको। छुरिपगु ख्वाल्ली सामुसो भन्छ अध्यागमन विभाग। त्यस्तै अर्को रहेको छ छुल छाङसो भन्छ शाखा कार्यालय। छुल छाङसो भनेको चाहिँ शाखा कार्यालय। त्यस्तै अर्को रहेको छ छुयप खेयुक भनेर भन्छ रोजगार तालिम है। छुयप खेयुक भनेको चाहिँ रोजगार तालिम। त्यस्तै अर्को रहेको छ थोङेक भन्छ, थोङेक भनेको चाहिँ दोभाषे। थोङेक भनेको चाहिँ दोभाषे। त्यस्तै अर्को रहेको छ फाग हादा भन्छ परिचय गर्नु भनेर लेखेको छ। तपाईँहरूले चाहिँ चेक जाँच गर्नु भनेर सम्झिनु होला, सजिलो हुन्छ है त। त्यस्तै अर्को रहेको छ फ्योजुन इल्बो भन्छ स्ट्यान्डर्ड समय। त्यस्तै अर्को रहेको छ हाङ्गुक छगुङ भन्छ कोरियन परिवेश है। हाङ्गुक छगुङ भनेको चाहिँ कोरियन परिवेश। हामुरो भन्छ, हामुरो भनेको चाहिँ दीर्घकालीन। हामुरो भनेको चाहिँ दीर्घकालीन। त्यस्तै अर्को रहेको छ हेदाङ हानुन भन्छ सम्बन्धित। हेदाङ हानुन भनेको चाहिँ सम्बन्धित। हेसो हादा भन्छ, हेसो हादा भनेको चाहिँ समाधान गर्नु अथवा कम गर्नु। हेसो हादा समाधान गर्नु अथवा कम गर्नु। त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुला, हेङजक शिक्षक भनेर भनेको रहेछ, प्रशासनिक उपाय भनेको छ। शिक्षक हुँदैन, यहाँनिर चाहिँ थेछेक हुन्छ है त। तपाईँले चाहिँ सच्याउनु होला, सी भएको छ थे गराउनु होला। हेङजङ थेछेक भनेको चाहिँ प्रशासनिक उपाय। त्यस्तै अर्को रहेको छ हेनह्वाङ भन्छ अवस्था। हेनह्वाङ भनेको चाहिँ अवस्था। होक्सी भन्छ, होक्सी भनेको चाहिँ सायद। होक्सी भनेको चाहिँ सायद। आज मैले जुन मिनिङ राखेको थिएँ च्याप्टर 50 भन्दा माथिका मिनिङ रहेका छन्, एकदमै इम्पोर्टेन्ट मिनिङ रहेका छन्। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।